नलाङका अति विपन्न भूकम्प पीडितलाई दाताले आयमूलक कामका लागि दिएको कार्यक्रमबाट सहकारीले जबरजस्ती सहयोग रकम कटौती गरेको भेटिएको छ। 200 जना भूकम्प पीडितबाट साना किसान कृषि सहकारीले राहत रकमबाट जबरजस्ती सेयर सदस्य बनाएको खुलासा भएको हो। भूकम्प पीडितको परिचय पत्रमा 7500 रुपियाँ बुझ्ने भरपाई गराई पीडितलाई 7000 मात्रै दिने गरेको पीडितले बताएका छन्। दुई किस्ता पाउने 15,000बाट पहिलो किस्तामा 500 तिरेका उनीहरूले सेयर सदस्य हुने दोस्रो किस्तामा पनि 500 तिर्नुपर्ने बताएका छन्।
पैसा बुझ्ने बेलामा 7,500 बुझ्ने बेलामा 7,000 मात्रै बुझ्यो, अनि 500 चाहिँ उनीहरू सेवा शुल्कमा खाइदिए। अनि।
होइन, हामीलाई त सरकारबाट दिएको धन यो सानो किसानहरू राख्न आफ्नो आफ्नो इच्छा हुन्छ नि बस्न त, सक्ने र नसक्नेको त इच्छा हुनुपर्ने हो, त्यो तर इच्छा चाहिँ भयो।
पीडित कार्डमा 7500 रुपियाँ लेखिया छ र उहाँहरूको हातमा चाहिँ 7000 दिइएछ। अनि किन यसो गर्यो त भनेर हामीले जिज्ञासा राख्यौँ। जो मान्छेले पैसो पायो ती मान्छेहरूसित बुझ्दा हामीलाई केही थाहा भएन। साना किसानको सेयर बन्नुपर्छ भनेर हाम्रो पैसो कटायो 500 चाहिँ। अहिले अर्कोचोटि पनि फेरि 500 कटाउने रे।
डेनिस चर्च एडको आर्थिक सहयोगमा धनगढी स्थित जनचेतना तथा युवा जागरण मञ्च फाया नेपालले नलाङ लगायतका धादिङका 5 गाविसका भूकम्प पीडितलाई 15,000का दरले रकम वितरण गर्ने जिम्मा लिएको थियो। फाया नेपालले राहत रकम वितरण गर्दा सहकारीलाई नै प्रयोग गर्ने गरी यसअघि पनि पटक पटक विवाद हुँदै आएकाले थप अनुसन्धान गर्ने धादिङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश सुवेदीले बताउनुभयो। कुनै पनि विपदमा मानवीय सेवाका लागि आएको राहतमा कुनै पनि शर्त लागू गर्न नपाइने भएकाले सहकारी मार्फत असुलेको 500 फिर्ता गराइने पनि उहाँले दावी गर्नुभयो।
कुरा पनि कसरी आयो भन्दा ठ्याक्कै इग्नोर गर्न नसकिने हिसाबले आयो हुनाले सामान्य एक किसिमको अध्ययन गर्नलाई मैले एउटा अफिसर खटाएको छु। अफिसरले त्यो रिपोर्टहरू यहाँ ल्याइसक्नु भएको छ। केही कुराहरू संस्थाको तर्फबाट कमी कमजोरी भएको भन्ने कुरा स्पष्ट छ। अब यसलाई कसरी डिल गर्ने, कसरी अगाडि बढ्ने भनेर एक खाले अब छलफल र निर्णय हुन बाँकी छ।
आफ्नो सेयर सदस्यता नलिएसम्म रकम नपाएको भन्दै साना किसान कृषि सहकारीले भूकम्प पीडितलाई दिने राहत रकममा अनिवार्य सेवा शुल्क भन्दै जबरजस्ती रकम कट्टा गरी लिएको हो। सहकारीले सेयर सदस्य बन्ने तथा व्यक्ति स्वयं इच्छाको कुरो हो, तर फाया नेपाल र सामुदायिक साना किसानले सहकारीको मिलोमतमा भूकम्प पीडितले पाउने राहत रकम नै जबरजस्ती कट्टा गर्दा भूकम्प पीडित जनमारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।